दर्शन गरे हजुर पनि बासमती चामलको खाना दौराले बनाएको सिलौटो अभिषेकको गोलबेडे कचौर टिमुर मिसाएको घिउ पानी चुवाइया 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 झानिदिन्छ गुर्सेनी दिले यसरी मुसुक हाँसेर टुसुक्क बसेर लोकल कुराको बासा ढे पनि चुवा बच्चा गुन्द्रुक कचौर टिमुर कचौर। मेरो भाइ बहिनी के छ विचार हजुरको बोली बन्दुकको गोली। दर्शन पछि है मेरो भाइ, दर्शन पछि है मेरो बहिनी, कालेर जानुहोस् तैँले आउनुहोस् न।
हस्।
दार सामान सबै काठको छ भाइ।
मादलै मादल रहेछ है, हजुरले बनाउनु भएको त होइन, आफै हो? यो मादल देखेपछि त मलाई नि बजाउनु मन लाग्छ हौ, के गरौँ, बजाउँ? साँच्चै मिठो बज्दो रहेछ। चुड्के मादल।
भइगयो।
ल thank you दिदी। ल कहाँ बनिन्छ दिदी यो सबै थोक?
यता मनोकामना खोलेको ल यता सुन्तलाकै बोटुनी बसेर
हरूले त बनाउनु भएको होइन, कारखाना छ। ए
पूजा पछिको मिठो भुजा चाहिँ यता मनोकामना खोलेको ल यता सुन्तलाकै बोटुनी बसेर मिठो बासमती चामलको खाना 12वटा आइटम मैले दह्रोले बनाएको अनि गोलबेडाको छ सिरोटोमा पिसेको टिमुर मिसाएको अनि गुन्द्रुकको छ मुलाको छ गोलबेडाको छ बढाएको सगाले भुजिया सलाद फपरको दो मकै फपरको ढिँडोमा लोकल कुखुराको मासुसँग चप्प चप्प डोबेर खाने अनि घिउ पनि सर र र र र र र र ज्वाइँलाई यसरी झ्वाइँ झ्वाइँ पारेर खुवाउँछ यता मनोकामना खोलेको भाइले दादा है। पूजा पछि आउनु है, पूजा पछिको मिठो भुजा है, हेरेर जानु सम्झेर आउँछ है। रेटमा फरक पर्दैन, खाना राम्रो मिठो भएन भने पैसा पनि पर्दैन मेरो दादा है, हेरेर जानु सम्झेर आउँछ है।
हुन्छ हुन्छ, हस् हस्, thank you.
ओके दादा, दर्शन गरेर आउनु है।
हस्।
बासमती चामल खाना लोकल कुखुरा मासु कोदो मकै फाप्रो ढिँडो त मुला कचर गुन्द्रुक कचर गोलभेडा कचर सिलौटो पिसेको टिमुर मिसा दाजु। घिउ खानेलाई घिउ पनि सर झैँ झैँ बनाएर खुवाउँछु, पूजा पछि आउनुहोस् है। दाजु त रातो भाले कया तोरीको तेलमा झैँहरू खुर्सानी करेमा गिरबा सरेमा सरेमा भने त नमस्ते गार्डन मुजुर है।
बचेर आउनै मुस्किल, कहिले खानामा फसिने, कहिले फोटोमा, कहिले पूजा सामग्रीमा। तर अब चाहिँ आइपुग्न आँट्यो, निकै अगाडि आइसक्यो। सचिन नेउपाने। Hello hello.
Cable कारबाट ओर्लिएर करिब 10 मिनटको हिँडाइ पश्चात आइपुगिने रहेछ मनोकामना मन्दिर। हामी पहिले मनोकामना मन्दिरभित्र पूजा गर्छौँ अनि बाँकी दृश्य खिच्नेछौँ। मनको इच्छा र कामना पुर्याइदिने मनोकामना माता स्वच्छ हृदयले दर्शन गरे फलिफाप हुने विश्वास राखिन्छ। हजुरहरू पनि भिडियोबाटै दर्शन गर्नुहोला। खुल्ला हृदयले कमेन्टमा जय मनोकामना माता पनि लेखिदिनु है त। विश्वास र आस्थामै त अडिएको छ हाम्रो संसार।
आमामामा लाइन है यता, बाफ्रे, यहाँदेखि होइन नि यो त, यहाँ माथि यहाँ सबै भित्र लाइन हो यो, यहाँदेखि पर भयङ्कर ठुलो लाइन रहेछ ल। यो लाइन त
दर्शनार्थीहरूको ताती कहाँसम्म छ एकपटक अन्त्यसम्म पुगेर आउँछु है त।
आमामा यहाँ टुङ्ग्यो लाइन अब, बाफ्रे, यो 1 किलोमिटर लामो लाइन रहेछ नि त।
3 घन्टा ल।
1 किलोमिटरभन्दा लामो होला ताती, 3-4 घन्टा लाइनमा उभिनुपर्ने देखियो। यता अगाडिबाट फुल प्रसादी चढाउन चाहिँ दिन सकिने रहेछ र भित्रबाट प्रसादी ल्याएर दिने व्यवस्था पनि रहेछ, लाइन नलाग्ने भए।
मनोकामना भगवती मन्दिर नेपालकै महत्त्वपूर्ण देवस्थान शक्तिपीठ मध्येको एक हो। गोर्खाका राजा रामशाहकी रानी स्वयं मनोकामना भगवतीको अवतार थिइन् भन्ने विश्वास राखिन्छ। लखन थापा रानीका भक्त थिए रे र रानी नै भगवती हुन् भन्ने तथ्य उनलाई मात्र थाहा थियो। एक दिन रामशाहले आफ्नी रानीलाई भगवतीको अवतारको रूपमा देखेछन् र लगत्तै बिरामी परेर उनको मृत्यु पनि भएछ। रामशाहसँगै रानी सती गइछन्। भक्त लखन थापाले शोकाकुल भई विलाप गर्दा रानीले फेरि प्रकट हुन्छु भनेर विश्वास दिलाइछन्। त्यसको 7 महिनापछि हाल यो मन्दिर भएको स्थानमा एकजना किसानले गोरु जोत्दा हलो अड्किएर दुध र रगत बग्न थालेछ। दिव्य दृष्टि भएका लखन थापाले यस स्थानमा तान्त्रिक विधिद्वारा पूजा गरेपछि रगत बग्न रोकियो र यहाँ मनोकामना मन्दिरको स्थापना गरिएको हो भन्ने विश्वास राखिन्छ। दर्शकवृन्द, मनोकामना भगवतीसँग यहाँ र यहाँहरूको परिवारको कुशल मङ्गलताको लागि कामना गर्दछु म। हजुरको नाम र हाल भिडियो हेरिराख्नु भएको स्थान कहाँ हो कृपया कमेन्टमा लेखिदिनु होला।